स्वागत छ मिलन र युट्युब च्यानल। आज भने चाहिँ मैले के अरे यो मेरो माइती जाने बाटोबाट भ्लग स्टार्ट गर्दैछु। म चाहिँ खासमा धरान हिँडेको, तर मेरो माइतीको बाटो चाहिँ आज मैले हिँडिरहेको छु। त्यही भएर मेरो माइती जाने बाटो पनि हजुरहरूलाई देखाउँ न त भनेर मैले बाटैबाट भ्लग स्टार्ट गर्दैछु। हेर्दै गर्नुहोला गाइज। गाइज, मेरो माइती जाने गाउँ, ए बाटो, गाउँ भन्न पुगेको छु। म चाहिँ ड्युटीबाट आइवरी हिँडेको धरानसम्मको यात्रा, तर म आज चाहिँ मेरो माइती गाउँबाट जाँदैछु। खाजा चाउचाउ खाँदैछु, खाँदै खाँदै हिँडिरहेको छु। यस्तो छ है गाइज, मेरो फर्स्ट टाइम भ्लग बनाउँदैछु। मेरो माइती जाने बाटो कस्तो छ भनेर तपाईँलाई देखाइरहेको छु। म चाहिँ पहिला पहिला मात्र यो बाटो हिँड्थेँ। आजभोलि चाहिँ म, आजभोलि त होइन, वर्षौँ पुग्यो यो बाटो हिँडेको छैन क्या मैले। आज चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। मेरो बुढो आउँदै हुनुहुन्छ, तर म माइती चाहिँ हिँडेको होइन। मेरो माइती जाने बाटो चाहिँ म तपाईँलाई देखाएको। मेरो माइती गाउँबाट चाहिँ म धरान जाँदैछु। घरि उता घरि यता हुन्छ मेरो काम चाहिँ, कुदिराख्नुपर्छ, गाह्रो छ जिन्दगी। मेरो बुढो भएन भने चाहिँ मलाई एकदम गाह्रो हुन्छ कि यो काम गर्नुलाई चाहिँ। घरि कता जा भन्छ, घरि कता जा भन्छ है। अब अहिले त मेरो बुढो छ र साधन हुन्छ है। अनि कुद्नुपर्ने छ। म चाहिँ चाउचाउ खाएको है, हेर्नु मसला। यहाँ थोरै पानी जमेको रहेछ, म हात धुन्छु। मेरो बुढो भएन भने चाहिँ मलाई यो काम गर्न त्यति सहज हुँदैन, सहजै छैन भनौँ न, सम्भवै छैन क्या। अब काम हुँदैन हुँदैन, अब लास्टमा आएर चाहिँ यति हाम्रो टाउकोमाथि कामहरू थुपारिदिनुहुन्छ नि, त्यो पनि एकदमै जिरो टाइममा क्या, टाइमै हुँदैन हामीलाई, टाइम 2 दिनको त्यसरी राखिदिनुहुन्छ क्या। यस्तो गाह्रो बनाउनुहुन्छ हामीलाई त। ए, सोच्दा सोच्दा टाउकै फुट्छ कहिले त के। हिजो त म भर्खर पालिकाबाट आएको, तर त्यो प्रस्तावना पेस गरेको भएन अरे। अनि अर्कै अर्कै तरिकाले बनाएर ल्याउनु भनेर हामीलाई 2 दिनको म्याद राखिदिनु भएको छ, आज र भोलि। मैले आज चाहिँ अफिसमा आएर समितिहरूसँग कुरा छलफल गरिसकेँ। अनि अब धरान गएर त्यहाँ चाहिँ अब सबै मिलाउनु पर्ने हुन्छ। म भोलि मिलाउँछु। अनि पर्सि चाहिँ पालिका कुदिहाल्नुपर्छ गाइज। यस्तै हो जिन्दगी गाइज। जिन्दगी खानु कहाँ पो सजिलो छ र, यस्तो हिँड्नुपर्छ कोही कोही बेला। यस्तो हिँड्नु मात्र परेको भए हुन्थ्यो। अझ कतिपय गरिरहेको कामहरूलाई नै अब यो भएन, त्यो भएन भन्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ। त्यही हो, जे हुन्छ अब राम्रैको लागि हुन्छ है। मेरो बुढोलाई पनि यति सजिलो छैन क्या, लु आइज मेरो लिनु भन्दाखेरि थपक्क गाडी लिएर आउनुलाई यसको सम्भवै छैन। किनभने छोरी छे होइन, छोरीलाई अब एक ठाउँ कहाँ सेटल गरेर राख्नुपर्ने हुन्छ। अनि छोरीलाई अनि उता राखिसके पछाडि अब होइन, मात्र मेरो लिनु आउनुपर्ने हुन्छ। यसरी एकदमै गाह्रो गरी मेरो के भन्छ, अब यो मेरो जागिरको यात्रा चाहिँ यसरी छ है गाइज। बाटो चाहिँ यस्तो छ, बाइकहरू चाहिँ हिँड्छ, तर के अरे पिकअपहरू, ठुलो गाडीहरू चाहिँ हिँड्दैन होला।
यो के अरे ठाउँ ठाउँमा चाहिँ बाटो ब्लक छ, सानो बाइक हिँड्ने मात्र बनाएको होला, तर मैले हिँडेको छुइनँ। कि बाइक हिँड्ने बाटो पनि छैन, थाहा छैन है, केही छैन। बाइक हिँड्ने बाटो छैन भने म हिँडेरै पनि यहाँ पारीसम्म पुग्छु। अनि पारीसम्म त गाडीहरू आइ नै हाल्छ, गाडीको बाटो छँदैछ, म हिँडेरै जान्छु बाटै छैन भने त। यस्तै हो गाइज गाउँठाउँको बाटो है। यसो बर्खायाममा त झन् अब पानी पर्यो भने कति बाटोहरू ब्लक हुन्छ है। अहिलेसम्म त खासै पानी परेको छैन, अब बिस्तारै के हुन्छ के गर्छ है थाहा छैन। तपाईँ देख्न सक्नुहुनेछ यस्तो भिड है, भिडको यहाँ बिचमा बाटो छ। बाटोहरू त ठाउँ ठाउँमा त यस्तो राम्रो छ नि, फिलिली गाडी कुद्ने खालको, तर बिच बिचमा चाहिँ ब्लक छ, भट्केर क्या गाइज। खासमा गाइज म चाहिँ के अरे भोलि बिहान नै जानु पऱ्यो भनेको, फेरि मेरो बुढोले चाहिँ किन त नि म नानीलाई अब दिदीहरूकोमा राखेर चाहिँ म तिम्रो लिन आउँछु भनिसके पछाडि चाहिँ मैले दिदीहरूलाई फोन गरेर अनि मेरो नानी हेरिदिनु है भनेर चाहिँ मैले भनिसके पछाडि मेरो बुढो चाहिँ लिन आउँदै हुनुहुन्छ। अनि भोलि मङ्गलबार बिहानै गाडीहरू जान्छ क्या, 4 बजे म बिच बाटोमा तिमीलाई भेट्छु भनेर हिँडिरहेको, खै देखिँदैन मान्छे कता गायब हुनुभयो। के अरे उता यो हाम्रो मेरो माइतीको बाटो चाहिँ के छ भने बाटो राम्रो छ कि मेरो माइती गाउँ अलिक परतिरसम्म नै अलि हल्का हल्का पिच गरेको छ। अनि त्यही भएर बाटो राम्रो भएर चाहिँ यतैबाट आउन त म पनि हिँड्दै आउँछु भनेर चाहिँ यताबाट बोलाएको हो, तर मान्छे अहिलेसम्म अत्तोपत्तो छैन। अनि फेरि मेरो आमाले चाहिँ त्यहाँ बारीमा पनि निस्क, काँक्राहरू एक दुईवटा फल्या होला, काँक्रा पनि लैजाऊ भनेर भन्दै हुनुहुन्थ्यो। त्यही भएर पनि यही बाटो आएको। 81 सालको लोकल काँक्रा त मैले खाएकै छुइनँ, फर्स्ट टाइम आमाको काँक्राहरू फलेको छ अरे, अहिले भरे हामी टिप्छौँ अनि लोकल काँक्रा 81 सालको खान्छौँ। अहिले म तपाईँहरूलाई भिडियो देखाउने छु, मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला साथीहरू। अनि हजुरहरूले जति पनि साथ सपोर्ट गर्नुभएछ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है, नयाँ हुनुहुन्छ भने यति गरेर मलाई सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टको एकदमै खाँचो छ। अनि यहाँ देख्न सक्नुहुनेछ गाइज, हेर्नुहोस् त भिड क्या, यहाँदेखि खस्यो भने त कहाँ हो कहाँ पुगिने थाहै छैन। यहाँ पनि यस्तै डेन्जरस बाटो छ। My God. अनि गाइज यो बाटो मैले पहिला के अरे कति हिँडेको, डेली हिँडेपछि त कस्तो दूरी पनि अलिक छोटो लाग्ने टाइपको हुँदो रहेछ कि। मैले पहिला यो एक वर्षै हिँडेको क्या यो बाटो। म चाहिँ 10 क्लासमा चाहिँ मैले यता सिंहकाली स्कुल पढेको नि त, त्यही भएर एक वर्ष चाहिँ मैले यो बाटो हिँडेको। डेली हिँडेपछि त बाटो के अरे कस्तो नजिकै लाग्ने क्या, नजिकै लाग्थ्यो। अहिले चाहिँ यति हिँड्यो भने कति टाढो जस्तो लाग्ने क्या, यस्तो छ अहिले त। हरियाली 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 हरियाली। म त के अरे पसिनै पसिना छु होला, म पनि नधोइआएको। स्कुलबाट आइसकेपछि यत्तिकै हिँडेको क्या, फेरि पानी पर्ला पर्ला जस्तो पनि थियो, गाडाङ गुडुङ। अहिले त मौसम सफा भइरहेछ। यहाँ चाहिँ गाइज बर्खायाममा यस्तो डेन्जर पानी जान्छ, यहाँ खोला हो। अनि मान्छेहरूले टर्नु नसकेर है गाह्रो हुन्थ्यो पहिला। अहिले त यता माथि मान्छे हिँड्ने पुल लगाइदिनु भएछ यहाँ माथि, तर माथि यहाँ जङ्गलको बाटो हुँदै माथितिर पुल तान्नुपर्ने हुन्छ। आमामामा, बान्दरहरू चाहिँ कति धेरै बान्दरहरू गाइस, तपाईँ देखिँदैन तर भिडियोमा अलिअलि त्यो रुख हल्लाउँदैछ। ऊ हेर्नु, ओ my God, झम्टाउँछ होला ल, जानु पर्यो। यहाँ चाहिँ के खोला ए पानी बग्छ कि बर्खायाममा। अनि हामी चाहिँ पहिला स्कुल आउने बेलामा चाहिँ यो बाटो छ नि, यो सुलसुले बाटो क्या, गोठाले बाटो, यहाँदेखि मासतिर जानु पर्थ्यो है। अनि अहिले चाहिँ यो रोडको बाटो छ। त्यतिखेर रोडको बाटो थिएन, हामी पढ्दाखेरि चाहिँ रोडको बाटो थिएन, यस्तै गोठाल गर्ने गोठाले बाटोहरू थियो। अनि यही बाटो यहाँ माथि छ त्यो बाटो, यो बाटो हिँड्नु पर्थ्यो। अहिले चाहिँ यो गाडीको बाटो आएर चाहिँ यहाँ तलदेखि हामी जान्छौँ। आया, पेट पोल्यो हौ खुर्सानीले। हिँड्ने बानी नभएर होला क्या, यति थोरै हिँडेको कि कस्तो स्या स्या हुने। अनि म त यो चप्पलले त खुट्टै कस्तो दुखायो हौ। हेर्नु त, चप्पलले खुट्टा दुखायो क्या, रातै भएछ। सेतै ढुङ्गा देख्न सक्नुहुन्छ हुनेछ तपाईँहरूले। यहाँ चाहिँ ढुङ्गै ढुङ्गा मात्रै छ। पहिला हामी स्कुल आउँदाखेरि यस्तो डर हुन्थ्यो क्या, यहाँ माथि बाटो थियो, माथिदेखि कति बेला यो ढुङ्गाहरू झर्छ कि भन्ने कस्तो डर हुन्थ्यो। अनि हामी त यो एरियामा त गुटुङ टुङ भाग्थ्यौँ। ए, यो भुसुनाहरू चाहिँ के हो यति साह्रो? हे गाइज, यो तपाईँहरूले के भनेर चिन्नुहुन्छ? हामी पहिला कति खान्थ्यौँ क्या यो। अनि जिब्रोमा कस्तो यसको कलर आउँथ्यो, अनि कस्तो मजा, हामी चाहिँ खुसी हुने क्या बच्चामा। यो चाहिँ हामी हाम्रो भाषाबाट यसलाई कुङचुकमा भन्थ्यौँ क्या। अनि खाएपछि त दाँत त कस्तो यसको कलर ल निस्केर नि कस्तो कस्तो ब्लू टाइपको हुन्छ होला हौ। गुलियो। गुलियो गुलियो। यहाँ चाहिँ अलैँचीको बारी पनि रहेछ यहाँ तल त। अनि यता चाहिँ धाराहरू रहेछ, पानी खानु पर्यो। यहाँ कस्तो मजाको धारा तपाईँहरूले देख्न सक्नुहुनेछ। म पनि पानी खाइदिउँ न त। कस्तो चिसो पानी घट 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 खाएर म चाहिँ कन्टिन्यू हिँडिरहेको छु। म त यस्तो गलेको छु, ओ my God भइरहेछ। अलिकति हिँड्दै यति साह्रो गलिन्छ। कस्तो राम्रो क्या अहिले त, जता पनि हरियो हरियै हरियोले ढाकिरहेछ क्या वन जङ्गलहरू पनि। यस्तो ठाउँमा यसरी बस्न पायो भने कस्तो मनै आनन्द हुन्छ क्या। धरानमा त यसरी हरियो परियो त देख्नै पाइँदैन है। यता पनि घर, उता पनि घर, त सासै थुनिन्छ जस्तो लाग्छ है कहिलेकाहीँ त। बस्नु त गाउँघर नै आनन्द हो नि। गाउँमा आएपछि कस्तो जिउ पनि हल्का जस्तो हुन्छ क्या मेरो त। उता चाहिँ बेसी गर्मी भएर होला स्यालाक्कै नै भइन्छ। बिचरा केटाकेटीहरू 4 बजे छुट्टी भएर आएको, अहिलेसम्म उतै जाँदैछन् खेल्दै ओर्दै। हामी पनि पहिला यसरी नै हिँडेको यो बाटो, यो बाटो त होइन, हामी त माथिल्लो बाटो हो। यिनीहरू चाहिँ ढुङ्गे गाउँको केटाकेटीहरू हो कि, हाम्रो चाहिँ सिङ्कुला भन्छ। गाइज, चप्पल पनि फाटो हेर्नुहोस्।
अब आउँदो असोजमा 1 वर्ष पुग्छ। केही नभएको चप्पल हो। आज अलिकति यहाँ चर्केको थियो, हिँड्दा हिँड्दै फाटो। यहाँ चाहिँ बाटो अलिक डेन्जर रहेछ क्या। यहाँ चाहिँ एक पहिले बाटो छ, यहाँदेखि पर चाहिँ राम्रै थियो। यहाँ चाहिँ यस्तो रहेछ, चट्टैले बाइक मात्र छिर्ने रहेछ। सरले मलाई सोध्दै हुनुहुन्थ्यो हालेको बाटो कस्तो छ भनेर। मैले नहिँडेको धेरै भयो सर, थाहा छैन भनेको थिएँ। यस्तो रहेछ है यहाँ चाहिँ, यहाँ चाहिँ यस्तो रहेछ। यहाँदेखि यता चाहिँ कस्तो छ। ए, यो डाँडा हेर्दा हेर्दा मेरो आँखा फुट्ला जस्तो भइरहेको थियो क्या, मेरो बुढो नआएर। कहिले आइपुग्छ कहिले आइपुग्छ, बल्लैले आइपुग्नु भएर चाहिँ यहाँ मलाई पर्खिँदै हुनुहुन्छ। देख्नुभयो गाइज, फाइनली मेरो बुढो आइपुगेको हो। अब भने चाहिँ मलाई हिँड्नु परेन। यस्तो गेबिङहरू लगाएको रहेछ यहाँ, बर्खायाममा सबै झर्छ भनेर। गाडीको बाटो क्या। मेरो बुढो, हँ? मेरो बुढो आइपुगेको हो। उहाँले चाहिँ भन्दै हुनुहुन्छ क्या, माथि हाम्रो गाउँमा चाहिँ पुरै आज सकेला चण्डी डान्स हुँदैछ अरे कि, चण्डी नृत्य, अनि थोरा मान्छेहरू छैन भनेर भन्दै हुनुहुन्छ क्या। अघि मेरो आमाले पनि मलाई भन्दै हुनुहुन्थ्यो नाच पनि हेर्नु भ्याउँछिस् होला भनेर, तर म हेर्दिनँ, मेरो छोरी कता चाहिँ। हामी सरर जानेछौँ। हामी चाहिँ मेरो यहाँ माइती गाउँमा आइपुगेको। यो चाहिँ हाम्रो बारी हो, यो हाम्रो बारी हो है। हामी चाहिँ अहिले काँक्रा टिप्न जाँदैछौँ। मेरो भाइ पनि छ। यो चाहिँ अहिले मेरो कान्छा काकाको अंशमा परेछ, यो मासतिरको। यो चाहिँ हाम्रो बाबाको हो। अनि यो चाहिँ हाम्रो काँक्राबारी, मेरो आमाको काँक्राबारी भनौँ न, हाम्रो काँक्राबारी होइन। आमाले कस्तो दुःख गरेर रोप्नुहुन्छ। वाउ, काँक्रा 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 कस्तो दामी फलेको छ। मेरो आमाले त अस्ति नै पनि बेचिसक्नु भयो। वाउ, काँक्राको बारी देख्न सक्नुहुनेछ यसरी। मेरो आमाले दुःख गर्नुहुन्छ गाइज। सानो हुँदा पनि दुःख गर्नुभएको थियो, अहिलेसम्म पनि दुःखै गर्नुहुन्छ, के गर्नु र। हेर्नु त, वाउ छ है गाइज। चारवटा होला हौ। अनि क्या त्यो उखुको झ्याटो। म यहाँ नु। क्या मैले बाँधेन।
Yang guin चाहिँ हुन्मा।
आज चाहिँ हामी धरान लग्नेछौँ गाइज, तर कसरी लग्ने हो?
मुन्या भाइ।
ल्याइएन। आएको भर्खर। हेलो बेबी, हेलो भन्नु। अनि साथी हो, आजको मेरो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला है। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
कहाँ भिडियो बनाउनु भएको?
थाकिरहेछ हेर्नु है।
कहाँ भिडियो बनाउनु भएको?
म बिदा हुन चाहेँ।
कहाँ भिडियो बनाउनु भएको?